उहाँको अवस्थालाई देखेर अनि उहाँको त्यो घाउ भएको सुनेको कारण अनि क्यान्सर भएको सुनेको कारण मैले सानो अनि हाम्रो सेवकाईबाट अभियान चलाएको थिएँ, प्रेरित मण्डली आत्मिक सेवकाईबाट। अनि दिदीको लागि भनिकन अनि थोरै सहयोग लिकन आएको छु। अनि विशेष गरी अनि जसले चाहिँ उहाँको उपचारको लागि, उहाँको खानाको लागि, उहाँको केही न केही अब पानी भए पनि, अब एउटा बिस्कुट भए पनि किनेर खाने हुन्छ भनेर हृदयबाट सहयोग गर्नुहुने मेरो भाइ अनि दिदी, मेरो आदरणीय मण्डलीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि मैले लिएर आएको अनि त्यो मायाको चिनो भनौँ अथवा आर्थिक सहयोग भनौँ, अनि उहाँलाई चाहिँ म यो बेलामा चाहिँ दिन चाहन्छु। उहाँको लागि धेरै होइन तर थोरै रकम, तर उहाँको लागि केही समयको लागि ट्रिटमेन्टको लागि निश्चय पनि यसले काम गर्नेछ भन्ने मैले आशा लिएको छु। अनि यो आर्थिक सहयोग चाहिँ म हाम्रो अम्बिका दिदीलाई दिन चाहन्छु। दिदी ल,
धन्यवाद हजुर।
जस्तै तपाईँको लागि भनिकन होइन, धेरैजनाले आफ्नो पसिना बगाएर होइन, तपाईँको लागि भनिकन एक एक रुपियाँ होइन, थोपा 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 मिलेर समुद्र बन्छ भन्छ होइन, त्यही किसिमले अनि तपाईँको लागि प्रेम गरिकन धेरैजनाले आफ्नो मुठीहरू खोल्नु भएको छ, आफ्नो हृदयहरू खोल्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो बेलामा, जसले तपाईँलाई प्रेम गरेर यो पठाउनु भएको छ, के भन्नुहोस्?
सबैजनालाई फेरि पनि जय मसीह। त्यो हृदय दिनुभएको प्रभुले हो, सबै कुरा प्रभु जुटाउँछु भन्नुभएको थियो अनि उहाँले नै जुटाउनु भयो। तपाईँहरूको त्यो ठुलो हृदयको लागि, प्रेमको लागि धेरै धेरै धन्यवाद हजुरलाई। प्रभुले प्रशस्त आशिष दियो, किनकि प्रभुको वचनमै लेखेको छ, जुन नापले दिन्छौ तिमीहरू त्यही नापले तिमी पनि पाउनेछौ, जे जे छर्छौ त्यही काट्छौ।
त्यही नापले प्रदान गर्छु।
अनि मलाई चाहिँ धेरै दिन अगाडि प्रभुले भन्नुभएको थियो, तिमी धेरै छर्यो, अब तिम्रो काट्ने पालो हो भनेर भन्नुभएको थियो है वचन। त्यो वचन आज पुरा भइरहेछ मेरो जीवनमा। प्रभुलाई धन्यवाद हो, महिमा होस्।
अहिले छुट्टै विषयलाई तपाईँहरूको बिचमा लेख्न आइरहेको छु। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र सम्पूर्णलाई परमेश्वरले शान्ति, आनन्द, सुरक्षा दिनुभएको होस्। विशेष गरी म तपाईँहरूको बिचमा तपाईँले देखिराख्नु भएको छ भिडियोको पर्दामा, उहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ जसको नाउँ चाहिँ अम्बिका शाह। अनि हजुरलाई जय मसीह छ।
जय मसीह।
अनि कस्तो लागिरहेछ तपाईँलाई यो भेटघाटलाई?
राम्रो लाग्यो, खुसी लाग्यो। अस्ति पनि आएको थियो, भेट्न पाएन, तर यसपालि प्रभुको अनुग्रहमा हजुर आउनुभयो, भेट्नुभयो, खुसी लाग्यो।
हजुर,
प्रभुकै अनुग्रह हो। धन्यवाद परमेश्वर पितालाई, हजुरलाई पनि।
आमेन। विशेष गरी उहाँ यो पर्दामा आउनुको कारण, यो भिडियोमा आउनुको कारण चाहिँ के भन्दाखेरि नि उहाँ चाहिँ अहिले बिमारी अवस्थामा हुनुहुन्छ। अनि बिमारी मात्रै होइन, अनि उहाँले अहिले क्यान्सरको किमोहरू चढाइराख्नु भएको छ। अनि उहाँको पछाडिबाट सपोर्ट गर्नेदेखि लिएर उहाँलाई मद्दत गर्ने व्यक्तिहरू कम्ती हुनुहुन्छ। भन्नुपर्दाखेरि चाहिँ उहाँको श्रीमानदेखि टाढा भएको धेरै वर्ष भइसकेको र उहाँको एकजना छोरी र एकजना छोरा छ र उहाँहरूको पनि जागिरहरू नभएको कारण उहाँ आफैले अहिले काम गर्न सक्नुहुन्न, उहाँ आफैले त्यो चिजहरू जुटाउन सक्नुहुन्न। अनि उहाँको आर्थिक स्रोत एकदमै कम्ती भएको कारण म स्वयंले उहाँलाई भेट्नको लागि आएको छु। निश्चय पनि तपाईँले यो भिडियो हेरेर अनि उहाँको लागि तपाईँले सहयोग र सहायता गर्न सक्नुहुन्छ, किनभने उहाँको क्यान्सरको चारौँ स्टेपमा पुगिसकेको छ भनेर मैले जानकारी पाएको छु। अनि उहाँ चाहिँ अहिले भरतपुरको बिपी क्यान्सर अस्पतालमा उहाँको उपचार हुँदैछ। अनि त्यसै क्रममा अनि उहाँलाई भेट्नको लागि म यहाँनिर आएको छु। अनि अहिले तपाईँको दुखाइ कस्तो छ?
धेरै दुख्छ, सहनै गाह्रो हुन्छ। एउटा किमो चढाउँदाखेरि साह्रै गाह्रो भयो, नचढाउँदा त अलि दुख्थ्यो, औषधि खाएर हल्का फल्का बस्थ्यो, सहनु सक्थ्यो, तर अहिले त झनै सहनु सक्दैन, साह्रै गाह्रो भइरहेछ। यो त एकदम दुख्छ, चेस्टमा एकदम दुख्छ। अब उहाँले भन्नुभएको छ 4वटा किमो गरेर अनि अपरेसन गर्ने, अनि फेरि 4वटा किमो, अनि त्यसपछि अब कति भनौँ न वर्षै दिन लाग्छ होला ट्रिटमेन्टहरूको लागि, त्यस्तै लागिरहेछ।
ए भनेपछि यो लङ प्रोसेस छ है। अनि उहाँ एउटा अहिले एकदमै दुःखद घडीमा हुनुहुन्छ अथवा हामी स्वस्थ हुँदाखेरि हामी आफू आफूलाई हामी के फिल गर्छौँ भने म जस्तो स्वस्थ मान्छे को भन्ने हामीलाई लाग्छ होइन। तर शरीर हो, हामी खानपिन गर्छौँ, कहिले पनि हामी खानाको कारण या त अरू अन्य कारणले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ रोग बिमार लाग्छ। अनि जो बिमार हुन्छ अनि त्यही व्यक्तिलाई थाहा हुन्छ कि उसको जीवनमा के बित्दैछ भनिकन। अहिले उहाँको जीवनमा के बित्दैछ मलाई थाहा छैन, तर उहाँलाई थाहा छ। अनि हरेक व्यक्ति त्यो क्षेत्रबाट चाहिँ निको हुन चाहन्छ अनि उहाँ पनि निको हुन चाहन्छ। तर अनि आर्थिक कुराले गर्दाखेरि उहाँ अहिले कमजोर अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँले उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ भने, मद्दत गर्न चाहनुहुन्छ भने म तपाईँको लागि अनि उहाँको एकाउन्ट नम्बर अनि क्युआर उपलब्ध गराउनेछु। त्यस कारणले गर्दा चाहिँ आज अनि हाम्रो दिदी अम्बिकासँग मेरो भेटघाट भएको छ। अनि तपाईँले के भन्न चाहनुहुन्छ, जस्तै कसैले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने, कसैले तपाईँलाई मद्दत गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्नुहुन्छ भने धेरै धन्यवाद हजुरलाई, परमेश्वर पितालाई आशिष दिउन्। र पहिले भइसक्नुपर्ने यस्तो ट्रिटमेन्टहरू धेरै दिन भएर नै मलाई यस्तो गाह्रो भएको हो। 2021देखि नै यस्तो भएको हो, तर 2 वर्ष चाहिँ धेरै भयो घाउ भएको। यदि सहयोग गरेर मेरो जीवन बाँच्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, प्रभुले आशिष दिउन्, यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद एकदमै। किनभने बाइबलमा यस्तो लेखिएको छ, जस्तो मन ख्रिस्टसँग थियो त्यस्तै मन तिमीहरू पनि होस् भन्छ है। हामी विश्वासी विश्वासले मात्रै चिन्नु हुँदैन, तर कामले चिन्नु जरुरी छ। यो एकदमै सुनौलो मौका हो तपाईँले मैले सहायता गर्नको लागि अनि उहाँलाई मद्दत गर्नको लागि। त्यस कारणले गर्दा चाहिँ तपाईँले आफ्नो हृदयबाट, तपाईँले आफ्नो स्वेच्छाबाट तपाईँले उहाँको लागि, उहाँको उपचारको लागि तपाईँले मद्दत गर्न सक्नुहुन्छ। उहाँको लागि खानाको लागि भयो, अनि औषधिको लागि भयो, अनि हस्पिटल खर्चको लागि भयो, अझ अपरेसन हुने कुराहरू छँदैछ, लामो प्रोसेस छ। त्यस कारणले उहाँको लागि यदि तपाईँले सुस्वास्थ्य चाहनुहुन्छ भने हामी प्रार्थना चाहिँ गर्छौँ है। हामी सबैजना प्रार्थना चाहिँ गर्छौँ, प्रार्थना गर्ने पनि आग्रह गर्न चाहन्छु। तर प्रार्थनाले मात्रै नै कहिलेकाहीँ काम हुँदैन। मतलब कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न र काम गर्नुहुन्न भनेको होइन, उहाँले काम गर्नुहुन्छ। तर साथसाथमा बाइबलको वचनले भन्छ, यदि कोही नाङ्गो छ भने होइन, प्रार्थना मात्रै गरेर पठायो भने त्यो के त्यो नाङ्गोको त्यो शरीर जिउ ढाक्छ त? ढाक्दैन। यदि कोही भोकै हिँडिरहेको छ, भोकोमा परेर हिँडिरहेको छ, त्यो व्यक्तिलाई हामी भन्छौँ कि म तिम्रो लागि प्रार्थना गर्छु भन्दै गर्दा उसको पेट भर्छ? भर्दैन। त्यस कारणले हामी प्रार्थना पनि गर्न जरुरी छ भने हामीसँग भएको चिज पनि दिन जरुरी छ। अहिले उहाँको अवस्था कमजोर भएको कारण अनि उहाँको आर्थिक क्षेत्रमा कमजोर भएको कारण अहिले उहाँ काम गर्न सक्नुहुन्न। त्यस कारणले फेरि उहाँमाथि नै त्यो अब क्यान्सर भएको होइन, उहाँको लेफ्ट कि राइट साइडमा चाहिँ उहाँको तपाईँले यो घाउ पनि देख्न सक्नुहुन्छ। अहिले तपाईँले यसरी देख्न सक्नुहुन्न, तर म तपाईँको बिचमा चाहिँ फोटोबाट म तपाईँको बिचमा त्यो देखाउने नै छु। उहाँको घाउ बढ्दै गइरहेको छ, लामो समय भयो उहाँको घाउ आएको, तर उपचार चाहिँ सुरु गर्नु भएको थिएन र फाइनली अहिले चाहिँ उपचार सुरु गर्न लागिराख्नु भएको छ। त्यस कारणले तपाईँले चाहिँ सक्नुहुन्छ सहायता गर्न, सक्नुहुन्न प्रार्थना गरिदिनुहोस् है। अनि अरू तपाईँले के भन्न चाहनुहुन्छ अनि यो अवस्थाको विषयमा? जस्तै तपाईँ जस्तो आज धेरैजना बिमारी हुनुहुन्छ होला होइन, अनि कतिजनाले पैसाको कारणले गर्दाखेरि, कतिजनाले कसैको सहायता नपाएको कारणले कति ज्यान गुमाउन पुगेको होला होइन, कतिले अब ती चिजको उपचार पाएको छैन होला। अनि तपाईँले आफ्नो अवस्था यस्तो भएको बेलामा तपाईँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जस्तै धेरैजना बिमार हुन्छ त होइन, उहाँहरूलाई सहायता गर्नको लागि तपाईँले के उत्साह दिन चाहनुहुन्छ?
म त यही भन्छु, म यहाँ आएँ प्रभुको अगुवाई अनुसार, तर यहाँ त धेरै गाह्रो छ मान्छेहरूलाई यो ठाउँमा उद्धार मुक्तिको ढोका खोल्नलाई होइन, चङ्गाई छुटकाराको धेरै व्यक्तिहरू छ यस्तो सुतिरहेछ यात्रा गरेर, सबैको कतिको चिस्टीहरूसँग नै काट्न परिरहेछ। अनि त्यसैले जहाँसम्म हुन्छ हामी सबैको लागि यो भरतपुर अनि चितवन सहर एरियाको लागि प्रार्थना गरिदिनुहोस्। यो ठाउँमा उद्धार मुक्तिको ढोका प्रभुको राज्य आएको होस्, यही प्रार्थना छ।
किनकि आफ्नो पीडा हुँदाखेरि अरूको पीडा कस्तो हुँदो रहेछ त्यो आफूले फिल गर्न सकिन्छ होइन। जसरी प्रभु हाम्रो लागि क्रुसमा जानुभयो र आफूलाई दुःख भोगेर सबैलाई बचाउनु भयो होइन, त्यस दिन प्रभु इच्छा नै पुरा भएको होस्, सबै कुरा सबैको जिन्दगी आत्माहरू प्रभुमा बाँच्न सकेको होस्। मलाई त धेरै नै गाह्रो हुन्छ अनि उहाँलाई हस्पिटलमा जाँदा देख्दाखेरि यात्रा गर्छ अनि हेरेर धेरै दया लाग्छ मलाई। यस्तो लाग्छ कि मैले सकेको भए म जे जति सक्थेँ उहाँहरूलाई हेल्प गर्थेँ। अब अहिले त म प्रार्थना गर्न सक्छु, किनकि सबै कुराको कुराहरू त मलाई नै भएर खाँचो रहेछ, तर म स्वार्थ होइन, सबैलाई प्रभुले आशिष दिउन् न, सबैको लागि प्रभुले ढोकाहरू खोलिदिनु भएको होस्, यही छ प्रार्थना प्रभुसँग, सबैको आत्मा बाँचेको होस्, यही नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ तपाईँलाई, किनभने तपाईँ जस्तो धेरै हस्पिटलमा हुनुहुन्छ है, धेरै गाह्रो अवस्थामा, कसैको आमा छैन, कसैको बुवा छैन, कसैको कमाउने व्यक्ति छैन, कसैको धेरै चिजहरू छैन होइन। त्यो कारणले गर्दाखेरि धेरैजना अहिले हस्पिटलमा एडमिट छ। हामी प्रार्थना चाहिँ गर्छौँ उहाँको लागि, हामी प्रेम गर्छौँ उहाँहरूलाई। र साथसाथमा यदि तपाईँले हुनसक्छ भने कसैलाई मद्दत गर्नु, हुनसक्छ भने कसैलाई प्रेम गर्नु, हुनसक्छ भने कसैलाई मद्दत गर्नु। किनभने जस्तो फिलिपी 2:5 भन्छ, जस्तो मन चाहिँ ख्रिस्टसँग थियो त्यस्तै मन चाहिँ तिमीहरू पनि होस् भन्छ। अनि ख्रिस्टको हृदय चाहिँ तपाईँ र मसँग भयो भने आज तपाईँ र मैले धेरैजनालाई चाहिँ सुसमाचार हामी सुनाउन सक्छौँ। उद्धार र मुक्ति दिने त प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ, तर तपाईँ र मेरो प्रेमले धेरैजनाले जीवन पाउनेछ। आमेन। अनि त्यस कारणले आज हामी अम्बिका दिदीको लागि धेरै हामी सहायता गर्न त सक्दैन होला, तर अनि मैले उहाँको अवस्थालाई देखेर अनि उहाँको त्यो घाउ भएको सुनेको कारण अनि क्यान्सर भएको सुनेको कारण मैले सानो अनि हाम्रो सेवकाईबाट अभियान चलाएको थिएँ, प्रेरित कमान्डर आत्मिकहरूको सेवकाईबाट। अनि दिदीको लागि भनिकन अनि थोरै सहयोग लिकन आएको छु। अनि विशेष गरी अनि जसले चाहिँ उहाँको उपचारको लागि, उहाँको खानाको लागि, उहाँको केही न केही अब पानी भए पनि, अब एउटा बिस्कुट भए पनि किनेर खाने हुन्छ भनेर हृदयबाट सहयोग गर्नुहुने मेरो भाइ अनि दिदी, मेरो आदरणीय मण्डलीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि मैले लिएर आएको अनि त्यो मायाको चिनो भनौँ अथवा आर्थिक सहयोग भनौँ, अनि उहाँलाई चाहिँ म यो बेलामा चाहिँ दिन चाहन्छु। अनि उहाँको लागि धेरै होइन तर थोरै रकम, तर उहाँको लागि केही समयको लागि ट्रिटमेन्टको लागि निश्चय पनि यसले काम गर्नेछ भन्ने मैले आशा लिएको छु। अनि यो आर्थिक सहयोग चाहिँ म हाम्रो अम्बिका दिदीलाई दिन चाहन्छु। दिदी ल,
धन्यवाद हजुर।
जस्तै तपाईँको लागि भनिकन होइन, धेरैजनाले आफ्नो पसिना बगाएर होइन, तपाईँको लागि भनिकन एक एक रुपियाँ होइन, थोपा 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 मिलेर समुद्र बन्छ भन्छ होइन। त्यही किसिमले अनि तपाईँको लागि प्रेम गरिकन धेरैजनाले आफ्नो मुठीहरू खोल्नु भएको छ, आफ्नो हृदयहरू खोल्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो बेलामा, जसले तपाईँलाई प्रेम गरेर यो पठाउनु भएको छ, के भन्नुहोस्?
सबैजनालाई फेरि पनि जय मसीह। त्यो हृदय दिनुभएको प्रभुले हो, सबै कुरा प्रभु जुटाउँछु भन्नुभएको थियो अनि उहाँले नै जुटाउनु भयो। तपाईँहरूको त्यो ठुलो हृदयको लागि, प्रेमको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। प्रभुले प्रशस्त आशिष दियो, किनकि प्रभुको वचनमै लेखेको छ, जुन नापले दिन्छौ तिमीहरू त्यही नापले तिमी पनि पाउनेछौ, जे जे छर्छौ त्यही काट्छौ।
त्यही आफूले प्रदान गर्छु।
अनि मलाई चाहिँ धेरै दिन अगाडि प्रभुले भन्नुभएको थियो, तिमी धेरै छर्यो, अब तिम्रो काट्ने पालो हो भनेर भन्नुभएको थियो है वचन। त्यो वचन आज पुरा भइरहेछ मेरो जीवनमा। प्रभुलाई धन्यवाद हो, महिमा होस्। र हजुरहरूलाई पनि धेरै धन्यवाद। प्रभुले प्रशस्त आशिष दिउन्। हजुरको उन्नति र प्रगतिको लागि म प्रार्थना गर्छु। आत्मिक क्षेत्रमा सबै कुरामा प्रभुले हजुरहरूलाई प्रशस्त प्रशस्त आशिष दिनु। धेरै धेरै धन्यवाद प्रेमको लागि अनि मुठीहरू खोल्नु भएको लागि धेरै धन्यवाद। होइन, सबैजना मिलिजुली बाँडेर खाऊ भन्नुभएको छ प्रभुले, त्यही नै हृदय, प्रभुको हृदय नै हामीमा हुनुपर्छ।
यस,
धेरै धन्यवाद हजुरहरूलाई। फेरि पनि जय मसीह।
हुन्छ, धन्यवाद अनि दिदीलाई। अनि यो सानो रकम हो, अनि धेरै रकमको चाहिँ हामी अपेक्षा गर्छौँ, किनभने थोरै पैसाले अपरेसन हुँदैन, थोरै पैसाले धेरै बिमारहरू निको हुन्छ होला, तर अनि क्यान्सर लागिसकेपछि खर्च धेरै हुन्छ, तपाईँलाई थाहा छ। अनि मेरो एउटा कहावत छ, त्यो कहावत चाहिँ के भन्देखिलाई नि, यदि मैले कमाएको पैसाले मेरो लागि काम गर्दैन र अरूको लागि काम गर्दैन भने त्यो पैसा कमाएको र नकमाएको बराबर हो। अनि धनी व्यक्ति त्यही हो जसको हृदयमा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। धनी हृदय त्यही हो, धनी व्यक्ति त्यही हो जसले चाहिँ अरूको दुःखलाई पनि देख्दछ। वचन सङ्ग्रहको पुस्तक 23 अध्यायमा त्यहाँ दाउदले एउटा मिठो कुरा भनेको छ, मेरो कचौरा चाहिँ भरेर पोखिन्छ। अनि तपाईँ र म चाहिँ भरेर पोखिन जरुरी छ। हामी आफू मात्रै प्रशंसा हुन्छौँ तर अरूलाई मद्दत गर्दैनौँ भने त्यो पैसाले तपाईँको लागि त काम गरेको होला, तर परमेश्वरको वचनअनुसार अरूको लागि काम गरिरहेको हुँदैन। त्यस कारणले तपाईँ र मेरो पैसाले चाहिँ यदि कसैको जीवन बाँच्छ र कसैलाई केही उत्साह मिल्छ, कसैलाई केही कुराको मोटिभेट मिल्छ भने तपाईँले मैले सहयोग गर्न जरुरी छ है। अनि पृथ्वीमा कति दिन बाँच्छौँ, कति दिन रहन्छौँ, तर यदि तपाईँ र मैले आफ्नो प्रेम, आफूभित्र भएको मायालाई साटफेर गऱ्यो भने नि त्यही मायाले आज धेरैजनालाई बचाउन सक्छ प्रिय। त्यसको लागि अनि दिदीलाई पनि धन्यवाद। अनि यो मौका, यो अवसर तपाईँसँग आएर बात गर्नको लागि मिलेको छ। अनि भिडियो बनाउने अनि निशालाई पनि म धन्यवाद दिन चाहन्छु। अन्तमा यही नै बताउन चाहन्छु, अनि उहाँको उपचारको लागि अझ धेरै खर्चहरूको आवश्यकता छ। यदि तपाईँलाई हृदयबाट मैले उहाँको लागि सहयोग गर्नुपर्छ भनेर तपाईँलाई लाग्दैछ भने तपाईँले यसै पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यसै पेजमा तपाईँले चाहिँ आफ्नो सहयोगको अपिल गर्न सक्नुहुन्छ। अनि हामी डाइरेक्टली उहाँको एकाउन्टमा हामी सहायता गर्नको लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु। अन्तमा अनि दिदी अम्बिकाले केही भन्न चाहनुहुन्छ भने अन्तिम भन्नुहोस् दिनुहोस् न।
धेरै धन्यवाद, खुसी लाग्यो बुवा आउनुभयो भेट्नलाई। अनि हजुरहरूको सहायताको लागि, प्रेमको लागि, प्रार्थनाको लागि। सहायता त छँदैछ, सबभन्दा मेन प्रभुसँग बिन्ती प्रार्थना, धर्मीजनको प्रार्थना सुन्नुहुन्छ प्रभुले होइन। अनि किनभने हिजकियललाई पनि जब प्रार्थना गरेपछि उहाँले 15 वर्ष प्रभुले आयु थपिदिनु भएको होस्, उहाँले अझै पनि आयु थप्नु भएको छ। उहाँ साथमा भएर नै अहिलेसम्म जीवित छु। अरू संसारको मान्छे भएको भए सायद संसारमा हुँदैन थियो होला, तर म अहिलेसम्म प्रभुको अनुग्रहमै जीवित छु। उहाँको शक्तिशाली बाहुलीले थाम्नु भएको छ मलाई। अनि अझै पनि प्रार्थनामा उचालिदिनुहोस्, प्रभु नै उचालिनु भएको होस् मेरो जीवनबाट। म झुक्छु र उहाँ नै उठ्नु भएको होस्, म लुक्छु र उहाँ देख्नु भएको होस् मेरो जीवनबाट। उहाँले महिमा लिन चाहनुहुन्छ भने अझै पनि जीवन दान दिएर उहाँको महिमा होस्, अरूको लागि गवाहीको पात्र बन्न सकौँ, अरूको आशिषको कारण बन्न सकौँ। यही नै छ। जसरी प्रभु हाम्रो लागि आशिषको कारण बन्नुभयो, त्यसै नै उहाँको चुनिएको छोराछोरीहरूलाई पनि आशिषको कारण बनाउनु भएको होस् र हजुरहरूलाई पनि आशिषको कारण बन्न सकौँ हामी अरूको लागि। हामी आफ्नो लागि के जसरी हाम्रो लागि जिउनुभयो त्यसरी नै हामी पनि आफ्नो लागि भन्दा पनि अरूको लागि जिउनुपर्छ। हामीलाई छैन केही, तर हामीलाई अरूलाई पनि खाँचो अड्या अभावमा सहायता दियो भने जति छ त्यसमै प्रभुले ब्लेसिङ र आशिष दिनुहुन्छ, प्रशस्ता दिनुहुन्छ। किनकि प्रभुले हामीलाई धन दौलत, रुपियाँ पैसा, गाडी बङ्गला हेर्नुहुन्न, हृदय हेर्नुहुन्छ। हामी कसको लागि के सोच्छौँ, के गर्छौँ, हृदय हेर्नुहुन्छ, हृदय जाँच्नुहुन्छ। यो एउटा मेरो लागि परीक्षाको घडी हो। प्रभुबाट यसबाट मलाई अझ बेसी पनि विश्वास छ, विजय दिनुहुन्छ। किन उहाँको विश्वास र आशा भरोसामै बाँचिरहेको छु। प्रभुको आशामा प्रभुको काम गर्न सकौँ अनि प्रभुलाई आयु थपेर दिनुभएको होस्। त्यही नै हजुरहरूको प्रेमको लागि हामी विश्वासी भएर होइन, तर विश्वासमा भएर कसरी जिउनु, प्रभुको वचन सुनेर होइन, तर त्यो वचनलाई हामीले फलो गर्नुपर्छ। चर्च गए आयो हामी त्यति मात्रै सीमित हुँदैन, असीमितको परमेश्वर हुनुहुन्छ। जुन कुरा वचनमा लेख्नुभएछ प्रभुले, त्यही नै हाम्रो जीवनबाट पुरा देखिनुपर्छ।
यस,
त्यसैले प्रभुले त्यो सहन शक्ति, बुद्धि, ज्ञान, स्वर्गको र उहाँको शक्ति सामर्थ्य भर्नुभएको होस्। सबैजना हामीलाई विश्वासीलाई र संसारीलाई पनि हरेकको आत्मिक आँखा, हृदयको आँखाहरू, कानहरू, आत्मिक समझ प्रभुले खोलिदिनु भएको होस्, ताकि उहाँको प्रेमलाई बुझेर हामी हिँड्न सकौँ, उहाँको पाइला प्रभुलाई पछ्याउन सकौँ। किनकि जब हामी विश्वासी भयो भने एकदम उसमा वचनमा हिँड्न थाल्यो भने हामीलाई धेरै कुराहरूले अट्याक गर्छ होइन। त्यसैले त्यो कुराहरूबाट सुरक्षा होस्, प्रार्थनामा सम्झिदिनु। त्यही छ। सबै दिदीबहिनी, दाजुभाइ, आमा बुवा, भाइ बहिनीहरूलाई सबैजनालाई मेरो तर्फ, म अम्बिका शाहको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन। जय मसीह।
हुन्छ, धन्यवाद। अब हामी भिडियोलाई अन्तिम गर्नेछौँ। यदि फेरि त्यस्तै भयो भने तपाईँको बिचमा भिडियोमा आउनेछु।
तबसम्मको लागि अनि हाम्रो अम्बिका शाह र म अनि भिडियो खिच्ने नानी अनि हामी यो भिडियोबाट बिदा चाहन्छौँ।
हुन्छ।
अनि फेरि पनि तपाईँहरूको बिचमा अन्तिममा बताउन चाहन्छु, सहयोगको अपेक्षा गर्दछौँ। प्रार्थनाको साथसाथमा तपाईँले सक्नुहुन्छ भने उहाँको लागि आर्थिक सहायता गर्नुहोला भनेर भिडियो अन्तिम गर्न चाहन्छु। हुन्छ, जय मसीह।